ढल्क्यो ढल्क्यो जोबन मेरो तिमी तिरै सानो, ढल्क्यो ढल्क्यो जोबन मेरो तिमी तिरै सानो, बैसको बेलैमा सबलाई यस्तै हुँदो रहेछ मैले के ठानु।
विपिनजी मोडलिङ पनि गर्न सुरुवात गर्नुभएको छ। उकालो लागिरहेछ भनौँ, ओह्रालो झरेको छैन।
दिन प्रतिदिन प्याक
यस्तै भनी जिस्क्याउँछन् मलाई बेसरी, सोह्र पुगेछु म कसरी, म त लाजले मसकै मसकै।
बिहेको यो जोडी चाहिँ भगवान्ले जुरायो सबैले भन्नुहुन्छ होइन, वास्तवमा हो पनि।
भगवान्ले
तपाईँले क्वेसन के सोध्नु भएको थियो अरे?
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा र आजको यो श्रृङ्खलामा बिन्दास गफ गर्नको लागि मैले एकजना विशेष गायिकालाई कार्यक्रममा निम्ताएको छु। तपाईँले निकै रुचाउनु भएको गायिका, चर्चित गायिका हुनुहुन्छ माण्डवी त्रिपाठी आज मेरो छेउमा हुनुहुन्छ। माण्डवीजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम।
पछिल्लो समय व्यस्तता अझै झन् बढ्दै गइरहेछ।
हजुर, मेरा दर्शक श्रोताहरूको मायाले गर्दाखेरि ठिकै छु, बिजी नै छु भन्नु पऱ्यो।
देशमा बढी हुनुहुन्छ कि विदेशमा अहिले चाहिँ? हामीले बेला बेला फेसबुकमा फोटोहरू पनि देखिरहेका हुन्छौँ, बाहिर बाहिर चाहिँ प्लेनको छेउमा फोटो खिचेका।
देश विदेश दुवैतिर नै बिजी छु म, भइरहेछ कार्यक्रमहरू सबैतिर।
अहिले गीत सङ्गीतको कुरामा गर्दाखेरिमा अब कस्ता खालका गीतहरू आइरहेछन्, के छ?
अब मेरो दर्शक श्रोताहरूलाई थाहा भएको कुरा हो, किनभने मैले सबै खाले गीतहरू गाइरहेको छु पहिलादेखि नै।
गाउनुहुन्छ?
त्यही भएर अब कलेक्सनहरू मुभीहरूतिर सबै गीत नै गाइरहेको छु
फिल्मको अलि बढी हो कि आधुनिक पनि अलि भइरहेछ?
अनि सबै भइरहेछ। हजुर हजुर।
अब जस्तो गीत सङ्गीतमा अहिले व्यस्त पनि हुनुहुन्छ, सँगसँगै अब हामीलाई पनि थाहा छ स्टुडियो पनि चलाइरहनु भएको छ, एमबी स्टुडियो, त्यसको खबर के छ?
झकास होइन, एमबी स्टुडियो एकदमै राम्रो भइरहेछ, हामीले सोचेको भन्दा पनि दिन प्रतिदिन जस उकालो लागिरहेछ भनौँ, ओह्रालो झरेको छैन।
दिन प्रतिदिन प्याक भइरहेको छ।
हजुर, एकदम एकदम। जो सबैजनाले हामीलाई एकदम माया गर्नुभएको छ, त्योभन्दा हामीलाई के चाहियो,
स्टुडियोको जिम्मा त अब उता दाइलाई दिनुभएको छ, अझ भिनाजुलाई भनौँ, यता दिदी भनिसके पछाडि त
जे भन्दा पनि हुन्छ। स्टुडियो चाहिँ म कहिलेकाहीँ मात्रै आउने हुन्छ, अरू चाहिँ विपिनजीले नै सम्हालिरहनु भएको हुन्छ।
सम्हालिरहनु भएको छ। बुढाबुढी मिलेर जस उता घर पनि चलाउने यता स्टुडियो पनि चलाउने काम भएको छ
चलाउनै पर्यो होइन, त्यो त अब हरेक काममा चाहिँ मिलेर गरे मात्रै नै सहज हुन्छ।
पर्यो। तर यस्तो संयोग त कमैलाई मिल्छ नि त कलाकारिता क्षेत्रमा, बुढाबुढी एउटै क्षेत्रमा, बुढाले उतापट्टि स्टुडियो चाहिँ ह्यान्डलिङ गर्ने, बुढी चाहिँ विभिन्न कार्यक्रमहरूमा सहभागी हुने।
अब भाग्यले जुराएको भनौँ, जो अब अरूहरूलाई कस्तो छ त थाहा छैन होइन, तर हामीलाई चाहिँ सजिलो छ।
जुरायो। त्यसले गर्दा पनि अझ खुसी हुनुहुन्छ, सजिलो भयो तपाईँलाई।
हजुर, खुसी छु, म पनि खुसी छु, सायद विपिनजी पनि खुसी हुनुहोला।
यो जोडीको विषयमा सुरुमै कुराकानी गर्न मन लागिहाल्यो, कुरा उठिहाल्यो। यो कसरी जोडीको भेटघाट भयो, कसरी चाहिँ बाँधिनु भयो सम्बन्धमा, प्रेम सम्बन्धबाट हो कि अब अथवा के हो?
यस्तो भन्छ कि यो बिहेको यो जोडी चाहिँ भगवान्ले जुरायो सबैले भन्नुहुन्छ होइन, वास्तवमा हो पनि।
भगवान्ले जोडाएको रहेछ।
त्यो बिहे हुनु छ एउटा हुन्छ नि, त्यो अनेक परिबन्ध मिलिमिली भेट हुने त्यो हुन्छ नि, त्यो हुँदो रहेछ।
हजुर,
हाम्रो पनि कामको सिलसिलामै भेट भएको, त्यस्तो केही होइन, तर भेट हुँदाखेरि अब फ्यामिली फ्यामिली पनि जस भेट भयो, त्यस हिसाबले चाहिँ प्रेम ऊ भन्दा पनि सबै कुरा मिल्यो भनौँ।
भयो भयो, सबै समझदारी भयो, दुवैको फ्युजन भनौँ न अझ।
सबै कुरा मिलेको हामीलाई चाहिँ। त्यही त भने भगवान्ले नै त तेरो यहीसँग बिहे हुन्छ भन्ने जसरी सबै कुरा मिलेको।
र हामी सुरुवातमै दिदीको आवाजमा एउटा गीत सुन्छौँ यति बेला।
विपिनजीकै कुरा आइरहेको छ, विपिनजीले नै सङ्गीत गर्नुभएको मेरो एल्बमको बारुली कम्मर लचक्कै सुनाउन चाहन्छु।
यस्तै भनी जिस्क्याउँछन् मलाई बेसरी, सोह्र पुगेछु म कसरी, म त लाजले मसकै मसकै।
मेरो बारुले, मेरो बारुले, मेरो बारुले कम्मर लचकै, मेरो बारुले कम्मर लचकै, मेरो बारुले कम्मर लचकै। Thank you.
यो गीतको संयोग कसरी मिलेको थियो? खास तपाईँकै लागि समर्पित थियो कि अरू कसैको लागि?
होइन, उहाँले बनाउनु भएको हो गीत हो होइन, तर मलाई मन परेर चाहिँ एल्बममा राखौँ भन्ने कुरा भएको।
आइटम गीत भन्छौँ हामी यसलाई,
अलिकति अब डान्सिङ नम्बर पनि छ हजुर होइन, आइटम नै अब के भनौँ, जे भन्दा पनि हुन्छ यसलाई।
आइटम लिस्टमै।
अलिकति अब विशेष गरी स्टेज सोहरूको लागि त्यो हिसाब गरेर चाहिँ बनाएको हामीले चाहिँ।
बेसी फिल्मका गीतहरू पनि अझ तपाईँको चर्चामा पनि छन्, धेरै फिल्मका गीतहरू चाहिँ अझ दर्शक श्रोताले रुचाउनु पनि भएको छ। अब यसरी यो आधुनिक पप फ्लेभरको गीतहरू पनि रुचाउनु भएको छ। आफूलाई चाहिँ अब यस्तो गीत गाउनु पाए हुन्थ्यो होला अथवा दर्शक श्रोताका लागि यस्तो पस्किन पाए हुन्थ्यो होला भन्ने त्यस्तो केही छ?
त्यो त भइहाल्छ, चाहना जति गाए पनि अझै फरक हुन्छ नि, यस्तै भन्दा पनि अलिकति केही चेन्ज गर्नु पाए हुन्थ्यो भने चाहिँ हामी कुरा भइरहेको छ घरमा पनि, केही त चेन्ज गरौँ न अब नयाँ गर्ने कामहरूमा भन्ने चाहिँ हुन्छ। अब अलिकति क्लासिकल बेस अलिकति बढी अलिकति एक्स्ट्रा हुन्छ नि चलिरहेको भन्दा पनि अलिकति नयाँ प्रयोगात्मक टाइपको केही गरौँ भन्ने चाहिँ सोच छ। अब त्यही नै हो।
लामो समय भइसक्यो नेपाली सङ्गीत क्षेत्रमा समर्पित हुनुभएको पनि, कति वर्ष भयो ठ्याक्कै?
61 सालदेखि, 61-62 सालदेखि हो सुरुवात भएको प्रोफेसनल रूपमा होइन।
61 साल।
अब कति वर्ष भयो गर्नुपर्छ।
हिसाबमा सबैजना अलिक कमजोर भएको देखियो। यो यात्रा चाहिँ कहाँदेखि सुरु भयो अहिलेसम्म आइपुग्दाखेरिमा?
मेरो जन्म चाहिँ लमजुङ जिल्ला सुन्दर बजार, गाविस वार्ड नम्बर 9 र लमजुङदेखि नै स्कुल पढ्दादेखि बाल्यकालदेखि नै सुरु भएको मेरो यात्रा हो भनौँ होइन। एउटा व्यावसायिक रूपमा नभए पनि सुरुवातमा बच्चादेखि नै म गाउँथेँ। घरमा मेरो बुवाहरू, मेरो दिदीहरू, बुवा आमाहरू सबैले चाहिँ सपोर्ट गर्नुभएको सुरुदेखि नै र हामी सबैजना गाउँथ्यौँ घरमा चाहिँ, एउटा त्यो खालको हजुर हार्मोनियम तबलाहरू घरमा हुन्थ्यो, बेलुका गाउने भजन गाउने त्यो टाइपको माहौल थियो।
ए सपरिवार नै साङ्गीतिक माहौल।
र त्यहाँदेखिको यात्रा चाहिँ मेरो चाहिँ अहिले यहाँ तपाईँसँग कुरा गरिरहेको छु।
अब यस पछाडि के छ? अब जस्तो अरूका गीतहरू पनि धेरै गाइरहनु भएको छ, अब आफ्नै आफैले एल्बम निकाल्ने अथवा त्यस्तो केही बनाउनु भएको छ कि छैन, के छ?
अब नेक्स्ट एल्बम गर्ने प्लान चाहिँ छ होइन। पहिलो चाहिँ माण्डवी भयो, त्यस नेक्स्ट चाहिँ हाम्रो अब माण्डवी 2 को तयारी। हजुर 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 तयारी भइरहेछ सुरु।
निकाल्ने तयारीमा हुनुहुन्छ? तयारी भइसक्यो? हामी तयारी भइसकेको छ भने हामी एउटा गीत सुन्न सक्छौँ कि के छ?
जिन्दाबाद भन्ने एउटा गीत हामीले उपाय भिडियो पनि बनाइसकेका छौँ, त्यो गीत सुनाउन चाहन्छु। विपिनजीकै सङ्गीत हो हाम्रो।
सङ्गीत।
अनि विपिनजी मोडलिङ पनि सुरुवात गर्नुभएको छ।
ओहो, खुसी हुनुहुन्छ नि मोडलिङमा लागिरहँदा?
अब उहाँ एकदम खुसी हुनुहुन्छ, उहाँ खुसी चाहिँ म यसै खुसी। म त्यो गीत गाउन चाहन्छु।
हुन्छ।
बैसालु छ दिन बैसालु रात, मदहोस छ मन नजरको मात। बैसालु छ दिन बैसालु रात, मदहोस छ मन नजरको मात। मुटुभरि छ पिरतीको खात। जिन्दाबाद जिन्दाबाद मेरो माया जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद मेरो माया जिन्दाबाद, हाय जिन्दाबाद जिन्दाबाद मेरो माया जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद मेरो माया जिन्दाबाद।
यो गीत बाहिर ल्याइसक्नु भएको छ?
हजुर हजुर, भिडियो भइसक्यो, युट्युबमा नि आइसक्यो।
यो सायद यता नाकाबन्दी चलिरहेको बेला आएको थियो क्या हो, त्यही भएर पनि जिन्दाबाद भन्ने शब्द
जिन्दाबाद त हाम्रो नेपालमा एकदमै युज हुने वर्ड हो होइन, नाकाबन्दीको बेला होइन।
चल्छ।
यो गीत हामीले रिलिज गरेको भयो 3-4 महिना भयो युट्युब रिलिज।
जिन्दाबाद आयो, मुर्दाबाद त आउँदैन।
जिन्दाबादलाई कसैले पनि मुर्दाबाद भन्न चाहिँ सक्नु भएको छैन होइन, अब जिन्दाबाद नै छ।
मायाको विरुद्ध जानेहरूको विरुद्ध त मुर्दाबाद भन्नै पर्यो नि।
तर अहिलेसम्म कसैले पनि मुर्दाबाद चाहिँ भन्नुभएको छैन, जिन्दाबाद नै छ।
एकदमै। र जस्तो अब विपिनजीले पनि तपाईँलाई एकदमै सपोर्ट गरिरहनु भएको छ, तपाईँले पनि सपोर्ट गरिरहनु भएको छ। अब उहाँ मोडलिङतिर पनि अब एरेन्ज सङ्गीत हुँदै गायन अब हरेक कुराहरू हुँदै उहाँ मोडलिङमा पनि लागिरहनु भएको छ। धेरैको इच्छा त हुँदैन कि श्रीमान सकभर यो मोडलिङ क्षेत्रतिर आओस्, त्यस्तो हुँदैन भन्ने सुनेको, तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, आफ्नो रहर हुन्छ होइन, मलाई पनि छ इच्छा, तर त्यस्तो धेरै होइन कि एउटा दुइटा गीत चाहिँ विपिनजी र म गरौँ भन्ने, फास्ट नम्बर पनि होइन, स्लो नम्बर हुन्छ नि, त्यो इच्छा चाहिँ छ।
सँगै
सायद सँगसँगै अब छुट्टै पनि त्यो मिल्यो भने अब मलाई त्यस्तो धेरै गर्ने इच्छा छैन, एउटा दुइटा आफ्नो एउटा न्यू टेस्ट भन्छ नि एउटा, के त्यो गरौँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ छ।
सँगै कि छुट्टै? सँगसँगै एम एउटा
अब विपिनजीको पनि रहर हो होइन, अब गर्नुहुन्छ भने ठिकै छ। म पनि धेरै चाहिँ नगर्नु भनेर सल्लाह चाहिँ दिन्छु उहाँलाई। उहाँ कहिले काहीँ जोसिनु पनि हुन्छ म सबै गर्छु भनेर,
कन्ट्रोल गर्नुपर्ने अवस्था छ।
तर म चाहिँ यसो केही थोरै मात्रै गरौँ एउटा जस्तो लाग्छ मलाई चाहिँ।
खास गरेर जस्तो तपाईँको गीतहरू फिल्मी गीतहरू बढी आउने क्रममा ढल्क्यो ढल्क्यो, त्यस पछाडि सिम्पल सिम्पल यिनी गीतले अलिकति दर्शकमा छाप छोड्यो फरक खालको, कस्तो किसिमको प्रतिक्रिया त्यति बेला? अब अन्य गीतहरू पनि हिट छन्, हिट गीतहरू आइरहँदा त्यति बेला दर्शक श्रोताको फिडब्याक कस्तो खालको पाउनुहुन्छ?
ढल्क्यो ढल्क्यो पनि एकदमै चलेको गीत हो होइन। अनि त्यसपछि सिम्पल सिम्पल त झन् कुरै नगरौँ स्टिल होइन, कोही कोही होइन, I mean कोही पनि हुनुहुन्न कि सिम्पल सिम्पल गीत भनेपछि नसुन्नेकोमा सायद होइन, नरुचाउने हजुर।
नगरौँ, कुरा त गर्नु पर्यो, नसुन्ने नरुचाउने
छ मात लाग्यो मात लाग्यो म बिलाजाको, त्यो पनि त्यत्तिकै चलिरहेको छ। तपाईँले क्वेसन के सोध्नु भएको थियो अरे?
दर्शक श्रोताको फिडब्याक त्यति बेला
ए एकदमै एकदमै राम्रो छ त्यो गीत हुन्छ नि। अब कस्तो हुन्छ नि गीतहरू अलिकति पुरानो भएपछि ला अब के गर्ने होला गाउन, त्यही गाई भन्छ कि जस्तो हुन्छ कि, तर ती गीतहरू म गाउँदा जहिल्यै पनि हुन्छ नि त्यो ढल्क्यो ढल्क्यो सुरुमा स्टार्टिङ म्युजिक बजेदेखि सिम्पल सिम्पल त्यो हुन्छ नि, त्यत्तिकै उत्साह देख्छु होइन दर्शक श्रोताहरूको। त्यो भनेको त हाम्रो लागि एकदमै ठुलो कुरा हो, एकदमै खुसी लाग्छ।
एकदमै। जस्तो तपाईँले ढल्क्यो ढल्क्यो गीतहरू, त्यसपछि बारुली कम्मर गीतहरू गाउनुभएको छ, सिम्पल सिम्पल पनि गाउनुभयो, मान्छे पनि सिम्पल हुनुहुन्छ, तर गीत भने अलि अलि तडक भडक खालको चाहिँ तपाईँलाई सुहाएको अथवा हिट भएको हो कि होइन?
कस्तो भने एउटा गीत अलिकति फास्ट नम्बर चलेपछि उसलाई यही गीत भने जस्तो भाग लगाइदिने हुँदो रहेछ कि।
ब्रान्ड नै त्यही आफू सिम्पल छु जस्तो लाग्छ कि लाग्दैन?
तर सबैले आफूले आफूलाई सिम्पलै ठाने हुन्छ होइन, त्यही नै हो, म सिम्पल लाग्छ आफूलाई चाहिँ। अब अरूलाई कस्तो लाग्छ त अरूले जज गर्ने कुरा होइन।
अब नयाँ एल्बम पनि निकाल्ने तयारीमा हुनुहुन्छ, अरूका गीतहरूमा पनि एकदमै व्यस्त हुनुहुन्छ। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, जाँदा जाँदै एउटा हामी तपाईँको आवाजमा फेरि एउटा गीत सुन्छौँ।
ओके, सिम्पल सिम्पल नै सुनाऊ।
हुन्छ,
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो।
हस्, धेरै धेरै धन्यवाद। एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, आफ्ना महत्त्वपूर्ण कुरा महत्त्वपूर्ण स्वर राखिदिनु भयो, धन्यवाद।
Thank you. Bindaas TV लगायत सम्पूर्ण जीवी जी तपाईँ लगायत सम्पूर्ण मलाई हेर्नुहुने, बिन्दास टिभी हेर्नुहुने दर्शक श्रोताहरूलाई एकदमै हार्दिक नमस्कार। दसैँ आउनु लागिरहेछ, ह्याप्पी दसैँ भन्न चाहन्छु, राम्रोसँग मनाउनु होला, त्यही भन्न चाहन्छु। Thank you.
हस्, thank you. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।